हेलो साथीहरू, I welcome back to my YouTube channel. म चाहिँ आज यहाँ आज चाहिँ 2081 साल चाहिँ आज सुरुवात पहिलो दिन। हामी चाहिँ यहाँ बुढी म मुभी हेर्दैछौँ यहीँ शहीद कपुरको। कस्तो लागिरहेको त 2081 सालको स्टार्टिङ डे?
ए घर बस्दा यो न्यु इयरको दिन नै घर बसेर जाँदा चाहिँ बोरिङ लागिरह।
मुभीहरू इन्जोय गरिरहेछौँ नि त। आज यो हाम्रो चाहिँ यो तेरी बातों में ना उल्झा जाए नि के फिल्म हो बुढी र म।
इयर हो नि त।
हेलो साथीहरू, सबैलाई नमस्कार, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी बुढाबुढी यस्तो हाम्रो भिमली पार्क घुम्न जाउँ भनेर चाहिँ अब निक्लिन लागेको। बस न्यु इयरको अवसर पारेर हामी चाहिँ अब अनि के भन्छ बेलुका बेलुका नै हुन लागिसक्यो, घाम पनि अलिकति ओझेल परिसक्यो।
न्यु इयरको अवसरमा त्यही अरे।
हामी चाहिँ एकछिन यसो एक राउन्ड बुढीलाई घुमाएर लिएर आउनु पऱ्यो भनेर चाहिँ म अब निक्लिन लाग्छु घरबाट। बुढी यहाँ करी बाटी गर्दैछिन्।
अस्तिको फोनमा कहाँ लागेको
के थाहा। आज चाहिँ हामी न्यु इयरको अवसर पारेर
गीतमा कपिराइट आउँछ।
हाम्रै घरको छेउनिर हिमाली पार्क थियो, त्यहाँ घुम्न आएको मान्छेहरू त्यस्तो टनाटन कि कति मैले यत्रो मान्छे होला नि भन्ने मैले आश पनि गरेको थिइनँ कि, म त सुनसान होला भन्ने सोचिरहेको थिएँ, तर मान्छे चाहिँ टनाटन भएछन् आज चाहिँ। कति धेरै मान्छे, कति धेरै कि कति, ओहो मैले यति धेरै मान्छे होला नि भन्ने सोच त्यो ऊ पनि गरेको थिइनँ कि कल्पना।
सबै आफ्नो आफ्नो आउनु।
आफ्नै यहाँ यताको यता छुट्टै ग्रुप आछन्, यताको यताको छुट्टै ग्रुप आछन्, ऊ त्यहाँ ड्राई पिकनिक जस्तो बस्यान्।
यो पिकनिकको लागि त फेरि खत्रै भयो नि है।
आएको तर साह्रै रहेछ।
साह्रै प्याकुटा, कोही के छ कोही के छ, यस्तो बिजी त कोही पिङ खेलिरहेछन्, रमाइरहेछन्। अहिले चाहिँ यो नयाँ बनाएछ यो माथिपट्टिको टावर जस्तो। हामी चाहिँ यहाँ जाँदैछौँ अहिले त्यो माथि चढ्नलाई। उतापट्टि चाहिँ यसरी बाटो बनाएको छ अहिले चाहिँ सबै।
ए कपिराइट लाग्छ
केही हुन्न, मैले साउन्ड अफ। कति धेरै यो छ नि, यसलाई चाहिँ पछि यो पानी यो छ नि सेन्टर जस्तो बनाएको नि, यसमा चाहिँ पुरै पानी भर्ने रे के यो।
कस्तो बवाल हुने भयो है।
यो चाहिँ पुरै पानी भर्ने रे।
यो त कस्तो बवाल बनाइसकेको छ नि। अस्ति भर्खर हाम्रो बिहाको फोटोसुटमा त केही थिएन त,
हामीले चाहिँ बिहाको सुट चाहिँ उतापट्टि गरेको थियौँ मैले अस्ति नै चाहिँ।
खाली थियो। अलिअलि यस्तो थियो, नभए थिएन। यस्तो भएको भए त हाम्रो बवाल सुट निस्किने नि, यस्तो पुल सुल भएको भए त है।
कोही यहाँ चाहिँ रुमाल लुकाइ खेल्दैछ, कोही यता नाच्दै गाउँदै।
आज मेबी न्यु इयर भएर नि होला है, आफ्नो ग्रुप बनाएर आएछन् के।
कति न्यु इयर भएर नि धेरै छन् नि, हेर न ग्रुपै ग्रुप छन् कि त्यहाँ, लगभग केही नभए नि 20वटा ग्रुप होला कि आज है।
ऊ।
स्टेप रहेछ यो, दबेछ क्या यो, 20वटा जति ग्रुप होला यहाँ। यस्तो बवाल, कोही टिकटक कोही के कोही के। म चाहिँ युट्युब भिडियो बनाउँदैछु। यो चाहिँ अहिले माथि जाने जस्तो यस्तो बनाएछ, उकालो, यहाँ चाहिँ उकालो चढेर जानुपर्छ। त्यहाँबाट चाहिँ सर्लक्कै सबै भ्यू देखिने भयो।
तपाईँहरू चाहिँ कहाँ नि यहाँ? हामीलाई चाहिँ भन्ने अब चाहिँ अनि हामी यहीँको स्थानीय ठाउँलाई प्रबोधन गरौँ भनेर हामी चाहिँ यहीँ आएको छौँ अहिले। राम्रो बनायो त अहिले त।
राम्रो बनायो। के हो यो चाहिँ? यो जङ्गल हेर्ने हो क्या यो चाहिँ?
यो चाहिँ भ्यू हेर्नको लागि बनाएको जस्तो छ यो। यहाँ पुरै दुबो रोप्नु पर्छ यसको।
टावरबाट देखिने जङ्गल मात्रै।
भ्यू टावर भन्दा नि यो माटो, यो खनेको माटो चाहिँ यहाँ ल्याएर सदुपयोग गरेको रहेछ।
स्लोमा खिच्नु न,
अरू चाहिँ खासै छैन। यहाँ नेपालको झन्डा रहेछ।
लाउन म हिँड्छु, खिच्नु न मेरो सर्ट्सको लागि,
अनि हामी चाहिँ यहाँ
मेरो सर्ट्सको लागि खिच्नु न।
ल अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ बुढी र म। अहिले चाहिँ हामी अनि यहीँका मान्छे किन धेरै बेर बस्छ अरू अरू निक्ले निक्ले। अब हामी चाहिँ फोटो सोटो भिडियो सिडियो खिचेर योमा बुढीले चाहिँ यहाँ पुलमा
यसमा मस्त केही खिच्न मन लाग्यो।
भिडियो खिच्ने रे, यो पुलमा दौडेर खिच्ने हो कि। ल के छ हालखबर, कस्तो लागिरह?
कस्तो राम्रो रहेछ कि फोटोसुट गर्नको लागि त। उता नि हेर्नु न, विन्स जस्तो के मन पर्यो।
कुखुराको पहेँटा भए खाइदिन्थ्यो होला तिमीले, कुखुराको पहेँटा भए खाइदिन्थ्यो होला तिमीले।
कौन है ये लोग? कहां से आते हैं ये?
के रे, के भन्छ अरे कुखुराको पहेँटालाई? के अरे हटविन्स। बुढीलाई चाहिँ यहाँ भ्लग बनाए, भ्लग र सर्ट्स भिडियो बनाउने रे। मैले चाहिँ यहाँ खिच्दैछु यहाँ।
भयो।
भयो बुढी, ल जाऊँ।
कता दियो? यहाँ त छैन, जाने ठाउँ नै छैन यतै।
यहाँ त केही पनि छैन नि अब त। अब यहाँ ऊहरू बनाउने होला, फुलसुल रोप्ने होला। यहाँ स्कुल कलेजबाट धेरै छन् कि स्कुलहरूको।
यहाँ त मेरो झन् मुड अफ भयो आजको न्यु इयर मेरो न्यु इयर हेरेर।
हामी आइसक्रिम खान्छौँ नि त अब। हामी आइसक्रिम खाएर न्यु इयर मनाउँछौँ है, हुँदैन?
20, 30, 40।
40 40 हाल्नु न। हामी चाहिँ अहिले आइसक्रिम खाने। म यहाँ दाइलाई आइसक्रिम भर्नु लगाएको। अब आज चाहिँ हामी न्यु इयर घुमेर पनि घर आयो। बुढी यहाँ आजको लागि पार्टीको लागि यहाँ भात पकाउँदै थिइन् हाम्रो न्यु इयर पार्टीको लागि। अब हाम्रो यता हेरेर त बढी हाई गरिदियो, यता हेरेर हाई गरिदियो। कस्तो लागिरहेको छ न्यु इयर पार्टीको लागि तिमीले भात?
लाइफमा यस्तो खत्तम न्यु इयर कहिले भएन होला। दिनभर सुतेन, टाउको दुखिरह, यस्तो टाउको दुखेर सुतेको कि खास भन्ने यस्तै हो।
अब हामी पार्टी गर्छौँ।
चामलहरू अब पार्टी गऱ्यो, बेलुका भाँडा मसायो, सुत्यो। यही हो नि, यही हो मेरो न्यु इयर गाइजहरू।
आज हाम्रो पार्टी हुँदैछ अब न्यु इयर पार्टी। अन्त हिजो मनायो, आज हामी चाहिँ हिजो नि मनाएको।
ल जाउँ तिम्रो
के रे
गर्नु, न्यु इयर पार्टीको लागि रेडी गर्नु परेन त? पऱ्यो कि परेन? परेन।
बुढीले गरिहाल्छ।
ए आज मेरो स्वस्थ भाँडा भस्काउनु पनि तिमीलाई थियो, स्वस्थ भाँडा भस्काउनु पनि तिमीलाई थियो। बुढा गरिहाल न, ढिलो हुन्छ कि।
हस् त हामी घुमेर आइसक्यौँ।
घर आउने, झ्यापझुप खाने, झ्यापझुप बस्ने।
आज चाहिँ यस्तै छ न्यु इयर।